धन्यवाद हाम्रो पत्रकार महासङ्घ भक्तपुरका सहसचिव हरिसुन्दर छुकाङज्यूलाई। आजको यस कार्यक्रम डिजिटल पत्रकारिता र एआई विषयक एक दिने अभिमुखीकरण कार्यक्रममा आउनुभएका हाम्रा यस कार्यक्रमका सभापति, त्यसैगरी प्रमुख अतिथि मध्यपुर थिमि नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, विशेष अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव रामप्रसाद दाहालज्यू, त्यसैगरी बागमती प्रदेशका कोषाध्यक्ष सञ्जीव घिमिरेज्यू, पत्रकार महासङ्घ भक्तपुरका संस्थापक अध्यक्षज्यूहरू एवं पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, त्यसैगरी मध्यपुर थिमि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसी सर, नगर प्रवक्ताज्यू, त्यसैगरी उपस्थित प्रशिक्षकज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी, अग्रज सञ्चारकर्मी एवं सहकर्मी सञ्चारकर्मीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाको उपाध्यक्ष नवीना श्रेष्ठको हार्दिक नमस्कार अनि अभिवादन छ। हामी यो नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखामा आइसकेपछि हामीले यो दोस्रो कार्यक्रम गर्न लागिरहेका छौँ। यसभन्दा अगाडि हामीले भक्तपुर अस्पतालसँग सहकार्य गरेर केही हप्ता अगाडि मात्रै एउटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ र यो आजको हाम्रो कार्यक्रम दोस्रो कार्यक्रम हो। र आज हामीले मध्यपुर थिमि नगरपालिकासँग सहकार्य गर्न पाउँदाखेरि एकदमै खुसी पनि लागिरहेको छ र मध्यपुर थिमि नगरपालिकालाई हामी एकदमै हृदयदेखि नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ कि हाम्रो नयाँ नेतृत्वलाई उहाँले विश्वास गरिदिनु भएको छ। हामीलाई विश्वास गरेर यो कार्यक्रममा उहाँले सहकार्य समन्वय गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आजको कार्यक्रम जुन डिजिटल पत्रकारिता र एआई विषयक यो एक दिने अभिमुखीकरण हामीले राखेका छौँ र एकदमै महत्त्वपूर्ण र अहिलेको समय सापेक्ष हामी सञ्चारकर्मीहरूलाई, हामी पत्रकारहरूलाई आवश्यक एउटा प्रशिक्षण पनि हो यो आजको हाम्रो यो कार्यक्रम, जसमा हामी सबैजनाले अहिले स्मार्टफोन हामी प्रयोग गर्छौँ, तर स्मार्टफोनको हामी स्मार्ट युजर चाहिँ छौँ कि छैनौँ भन्ने कुराहरू पनि आजको यो अभिमुखीकरणमा हामीले थाहा पाउनेछौँ। हाम्रा प्रशिक्षकद्वय जीवन भण्डारी र वीरेन्द्र धामीज्यू एकदमै राम्रो र उत्कृष्ट यो अनलाइन र एआई डिजिटल पत्रकारितामा उहाँहरू एकदमै दखल हुनुहुन्छ। उहाँहरूबाट आज हामीले विभिन्न नयाँ कुराहरू सिक्नेछौँ। यहाँहरूले चाहिँ यो कार्यक्रममा सिक्नुहुनेछ। आज दिनभरिको हाम्रो 1 बजेसम्मको कार्यक्रम छ, धेरै लामो पनि छैन। त्यतिन्जेलसम्म चाहिँ यहाँहरूले आफ्नो समय ख्याल गरेर यो समयमा चाहिँ केही नयाँ सिक्छु। अहिले अब फेसबुक, युट्युब विभिन्न खालका सामाजिक सञ्जालहरूमा हामीले आफ्नो स्मार्टफोनलाई कसरी युज गरेर धेरैभन्दा धेरै चाहिँ हामीले काम गर्न सक्छौँ, कसरी युज गर्न सक्छौँ भन्ने कुराहरू पनि रहेका छन् नै। र यति भन्दै आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक न्यानो स्वागत गर्दै म आफ्नो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।